अन्डा बच्चालाई कहिले र कसरी स्टार्ट गर्ने? सो मेरो अघिल्लो सुपरफुडको भिडियोमा मैले अन्डाको बारेमा कुरा गरेको थिएँ र धेरै आमाले कसरी खुवाउने, कहिले खुवाउने भनेर धेरै कन्फ्युजन र कमेन्ट्सहरू, प्रश्नहरू सोध्नु भएको थियो होइन। त्यो आज बुझौँ है त। अन्डा कहिले स्टार्ट गर्ने त? अन्डा तपाईँले बच्चालाई 6 महिनामै स्टार्ट गर्नु सक्नुहुन्छ होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँले अन्डा चाहिँ बच्चालाई 7 देखि 8 महिनामा चाहिँ स्टार्ट गर्नु। सुरुमा चाहिँ तपाईँले सेमी सोलिड फुडहरू स्टार्ट गर्नुहोस्, दालहरू होइन, मिलेट्सहरू, फ्रुट्सहरू होइन। त्यस्तो स्टार्ट गरिसकेपछि चाहिँ 7 महिना भएपछि चाहिँ बच्चालाई तपाईँले अन्डा स्टार्ट गर्न सक्नुहुन्छ होइन, 7 देखि 8 महिनालाई पनि अन्डाको एलर्जी छ भने चाहिँ बच्चालाई पनि हुने चान्सेस हुन्छ होइन। त्यही भएर तपाईँले चाहिँ बच्चालाई ढिला अन्डा इन्ट्रोड्युस गर्न सक्नुहुन्छ होइन। जब बच्चा 1 वर्ष हुन्छ, आफ्टर 1 इयर चाहिँ बच्चालाई इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। कसरी स्टार्ट गर्ने त? सुरुमा अन्डा स्टार्ट गर्दाखेरि चाहिँ तपाईँले पहेँलो भाग दिनुपर्छ होइन। अनि पहेँलो भाग पनि फुल्ली बोइल्ड हुनु पर्यो होइन। फुल्ली बोइल्ड, आधी काँचो आधी पाकेको चाहिँ हुनु भएन। फुल्ली बोइल्ड येलो भाग चाहिँ तपाईँले म्यास गरेर थोरै पानीसँग मिसाएर चाहिँ पहिला सुरुमा चाहिँ आधी चम्चा या 1 चम्चा मात्र दिनु होला होइन। अनि त्यसपछि बच्चाको एलर्जी छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ होइन। अनि इफ बच्चालाई एलर्जी छ भने चाहिँ लाइक ऱ्यासेस हुनसक्छ, लिप्सहरू सोलन हुनसक्छ होइन, भमिटिङ हुनसक्छ, डायरिया हुनसक्छ होइन। यस्तो खालको चाहिँ सिम्टम्सहरू चाहिँ तपाईँले याद गर्नु पर्यो। अनि अर्को कुरा भन्दाखेरि चाहिँ अनि त्यसपछि बल्ल तपाईँले बिस्तारै बिस्तारै अमाउन्ट बढाउँदै जान सक्नुहुनेछ। अनि वाइट भाग चाहिँ कहिले दिने भन्दाखेरि चाहिँ वाइट भाग चाहिँ तपाईँले त्यसको 1 महिनापछि दिँदा हुन्छ। अनि वाइट भाग पनि स्टार्ट गर्दाखेरि सुरुमा पहिला एकदमै फुल्ली बोइल्ड वाइट पार्ट चाहिँ एकदमै म्यास गरेर या तपाईँले लिटोहरूसँग या सेरेल्याकहरूसँग चाहिँ मिसाएर दिन मिल्छ। अनि त्यो पनि स्मल अमाउन्टमा दिने होइन, आधी चम्चा जति। अनि त्यसपछि त्यसको पनि एलर्जी रियाक्सनहरू चाहिँ चेक।